ब्याक टु ब्याक महँगो रकममा दुईवटा फिल्म साइन गरेपछि नायक अनमोल केसीलाई पैसाको पछाडि लागेको आरोप लाग्न थालेको छ भने अनमोल केसीले वर्षमा एउटा फिल्म खेल्ने जुन घोषणा गरेका थिए त्यो घोषणाबाट पर हटेको भन्ने आरोप पनि लागेको छ। के साँच्चै अब अनमोल केसी पैसाको लागि फिल्म खेल्न थालिसकेका हुन् त? के पैसा राम्रो पाएको कारणले गर्दा उनले एक दिन बिराएर दुईवटा फिल्म साइन गरेका हुन् त? आजको हिट नेपालमा हामी यो बारेमा विशेष खुलासा गर्नेछौं। नायक अनमोल केसीले यो बारेमा आफ्नो प्रतिक्रिया पनि दिएका छन्। हामी यो विषयमा कुराकानी गर्दैछौं। त्यस्तै गरी सधैँ नै सोलो फिल्मको अपेक्षा गरिरहेकी नायिका वर्षा राउत अन्तत सोलो फिल्ममा काम गर्न पाएपछि भने किन यति धेरै नर्भस बनिरहेकी छन्, त्यसको बारेमा पनि कुराकानी हुनेछ। र अन्तिममा युट्युबमा भाइरल भएका गायक अशोक दर्जी पहिलो सांगीतिक प्रस्तुतिका लागि मलेसिया जाने भएका छन् र उनको घर निर्माण कार्य पनि सुरु भएको छ। आजको हिट नेपालमा यो तीनवटा विषयमा कुराकानी हुनेछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ, नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा सर्वाधिक रुचाइएका, चलेका, सर्वाधिक धेरै खोजिएका नायक हुन् अनमोल केसी, जसलाई लिएर नेपाली फिल्मका निर्माताहरू फिल्म बनाउनको लागि तछाड मछाड गरिरहेका छन्। उनलाई महँगो पारिश्रमिकमा फिल्म खेलाउनको लागि निर्माताहरू लागि परेको देखिन्छ। तर यसो भनिरहँदाखेरि नायक अनमोल केसीले back to back film sign गरिरहेको आरोप पनि उनलाई लाग्न थालेको छ, किनकि उनले चलचित्र ए मेरो हजुर 3 साइन गरेका छन्। यस्तै गरी उनले मिलन चाम्सले निर्देशन गर्न लागेको अर्को एक चलचित्र पनि साइन गरेका छन्। त्यस कारणले गर्दा निकै महँगो मूल्यमा साइन गरेको कारणले गर्दा अनमोललाई यति बेला पैसाको लागि सिनेमामा साइन गरिरहेको आरोप लागेको छ। दर्शकवृन्द, के साँच्चै अनमोल पैसाको पछाडि दौडिएका हुन् त? त्यस कारणले गर्दा उनले back to back film sign गरेका हुन् त? हामीले यो विषयमा अनमोल केसीलाई पनि सोधेका थियौं। अनमोल केसीले के भनेका छन् हामी तपाईलाई त्यो बारेमा जानकारी दिनेछौं। आउनुहोस् एकछिन अनमोल केसीका कुरा सुनौ। नायक अनमोल केसीले ब्याक टु ब्याक सिनेमामा साइन गर्नुको पछाडि आफू पैसाको पछि नलागेको स्पष्ट पारेका छन्। तपाईलाई जानकारी गराउँ, नेपाली सिनेमा इन्डस्ट्रीमा अत्याधिक चुजी नायकको रूपमा अनमोल केसीलाई चिन्दै आइएको छ। उनी एक पटकमा एउटा मात्र फिल्ममा हात हाल्ने गर्छन् र त्यो फिल्ममा आफ्नो सम्पूर्ण शक्ति खनाएर काम गर्ने गर्छन्, जुन पछिल्लो समयमा उनले चलचित्र क्रीबाट पनि पुष्टि गरिसकेका छन्। यही शैलीका कारण अनमोलले 5 वर्षमा 5वटा मात्र फिल्ममा काम गरेका छन् र उनको यति बेला फिल्म क्याप्टेनको छायाङ्कन भइरहेको छ भने उनले ए मेरो हजुर 3 र निर्देशक मिलन चाम्सको चलचित्र साइन गरेका छन्, त्यो पनि एक दिन बिराएर। अनमोलले एकसाथ 3वटा फिल्ममा काम गरिरहँदाखेरि उनलाई यति बेला के आरोप लागेको छ भने अनमोल केसी पैसाको पछि लागेर फिल्म खेल्न थालेका छन् र उनले आफ्नो जुन एउटा अडान थियो त्यो अडान पनि तोडेका छन् भन्ने आरोप लागेको छ। त आखिर किन back to back film sign गरिरहेका होलान् त अनमोलले? अनमोलले भनेका छन्, back to back film sign गर्नुको अर्थ एकैसाथ दुवै फिल्म रिलिज हुन्छन् भन्ने होइन। यो मेरो चलचित्रको पाइपलाइन हो जुन केही ग्यापमा रिलिज हुन्छ। अनमोलले भनेका छन्, कुनै पनि कलाकारले राम्रो कथा आयो भने छोड्नु हुँदैन भन्ने मलाई लाग्छ। मैले यस अगाडि राम्रो कथा पाएको थिइनँ, यसैले धेरै चलचित्र गरिन, तर यसपटक दुवै चलचित्रको कथा उत्कृष्ट लागेकाले साइन गरेको हुँ। पैसा महँगो पाएकाले साइन गरेको हो भन्ने प्रश्नमा अनमोलले भनेका छन्, मेरो लागि पैसा कहिले पनि पहिलो प्राथमिकतामा पर्दैन। म यसलाई कहिले पनि प्रायोरिटीमा राख्दिन। पैसाको लागि नै फिल्म खेल्ने हो भने 5 वर्षमा मैले करोडौं कमाइसक्थे, तर मलाई त्यसरी अगाडि बढ्नु छैन। अनमोलले भनेका छन्, मेरो फिल्म वर्षमा दुईवटा रिलिज हुनु नै हुँदैन भन्ने छैन। मेरो चाहना यो हो कि झुर फिल्म रिलिज नहोस्। दर्शकलाई मनपर्ने चलचित्र दुईवटा रिलिज हुँदा त्यसले केही पनि घाटा हुँदैन। आफूभन्दा पछि आएका हिरोहरूले आफ्नो भन्दा बढी फिल्म खेलिसकेको भन्दै अनमोलले संख्याको पछि आफू कहिले पनि नलाग्ने स्पष्ट पारेका छन्। अनमोलले भनेका छन्, एउटा खेलाडी मैदानमा कतिपटक दौडिन्छ भन्ने कुराले कहिले पनि अर्थ राख्दैन, उसले कति गोल गर्यो भन्ने कुराले अर्थ राख्छ। चलचित्र नबनिकन टिप्पणी गर्नु तर्कसंगत हुँदैन। यो दुवै फिल्म रिलिज भएपछि दर्शकले मैले किन दुईवटा फिल्म एकसाथ साइन गरे भन्ने बुझ्नुहुनेछ। अनमोलले भनेका छन्, दुईवटा फिल्मको छायाङ्कन सक्दा मलाई कम्तीमा पनि 1.5 वर्ष लाग्छ। यसैले मन परेको कुनै कथा आयो भने म साइन गर्न सक्छु, तर त्यसलाई म पाइपलाइनमा राख्छु, किनभने त्यो सिनेमा म दुईवटा सिनेमाको काम सकेपछि मात्र गर्छु र त्यसको रिलिज डेट पनि त्यही अनुसार तोकिनेछ। बलिउडमा पनि सलमान खान, शाहरुख खान जस्ता स्टारको 5 वर्षको लागि फिल्म प्याक भइसकेका छन्। यसको अर्थ उनीहरूले पैसाका लागि एकैचोटि फिल्म साइन गरे भन्ने होइन। दुई फिल्म साइन गर्दा खुसी देखेका अनमोलले भनेका छन्, उपरवाला देता है तो छप्पड फाड्के देता है भने जस्तै भएको छ मलाई। अनमोल केसीले यसो भनेका छन् र अनमोल केसीले ब्याक टु ब्याक दुईवटा फिल्म साइन गर्नुको पछाडि आफूले धेरै फिल्म गर्नको लागि र राम्रो पारिश्रमिक पाएको कारणले गर्दा यस्तो तरिकाले काम नगरेको पनि स्पष्ट पारेका छन् र उनले भनेका छन्, एकैपटक ब्याक टु ब्याक दुईवटा फिल्म साइन गर्नुको अर्थ ती दुईवटा फिल्म एक हप्ताको अन्तरमा रिलिज हुन्छन् भन्ने होइन, किनभने एउटा फिल्मको छायाङ्कन सकेर त्यसको काम सकेर त्यो फिल्म रिलिज हुँदा अर्को फिल्मको छायाङ्कन गर्नु पर्यो, त्यसका लागि प्रिपेयर हुनु पर्यो र त्यो फिल्म छायाङ्कन गर्दा समय लागिहाल्छ र आफूले जुन खालको डेडलाइन तोकेर काम गर्ने गरेको छु त्यही अनुसार नै रिलिज हुने अनमोलले बताएका छन्। र अनमोलका अनुसार उनीलाई जब फिल्मको कथावस्तु अत्यन्तै मनपर्छ त्यसपछि उनी साइन गर्नुपर्छ भन्ने मान्यता राख्छन्। यस अगाडि उनले थुप्रै फिल्मका अफरहरू अस्वीकार गरेका थिए। यसको पछाडि आफूले फिल्मको कथावस्तु नै राम्रो नपाएकाले नगरेको अनमोलले बताएका छन् र अनमोल केसीले फिल्म साइन गर्नुको पछाडि कथावस्तु राम्रो आएकोले भनेका छन् र वर्षमा दुईवटा फिल्म रिलिज हुनु नै हुँदैन भन्ने पनि होइन, तर म चाहन्छु त्यस्ता फिल्महरू झुर नहुन् जुन कुराले गर्दा मेरा फ्यान र दर्शकहरू मबाट बिच्किउन्। त्यसकारणले गर्दा म चाहन्छु मेरा फिल्महरू रिलिज हुनेछन् तर ती फिल्महरू उत्कृष्ट हुनेछन् भनेर अनमोल केसीले ग्यारेन्टी पनि गरेका छन्। त्यसकारणले गर्दा आफूले ए मेरो हजुर 3 र मिलन चाम्सको सिनेमा साइन गरेको अनमोलले स्पष्ट पारेका छन् र आफू कहिले पनि पैसाको पछाडि नदौडने अनमोल केसीको भनाइरहेको छ। तपाईलाई अनमोल केसीले दुईवटा फिल्म साइन गरेको कस्तो लागिरहेको छ र अनमोल केसीले जुन तर्क गरेका छन् त्यो तर्कमा तपाई के भन्नुहुन्छ कृपया त्यो कमेन्ट गर्नुहोला र अनमोल केसीले कस्तो फिल्ममा काम गरून् भन्ने तपाईको चाहना छ त्यो पनि तपाईले कमेन्ट गर्नुहोला। आदरणीय दर्शकवृन्द, अनमोल केसीको कुरा सँगसँगै आउनुहोस् एकछिन नायिका वर्षा राउतको कुराकानी गरौं। नायिका वर्षा राउतले पछिल्लो समयमा चलचित्रमा काम त गरिरहेकी छन् तर उनलाई सोलो फिल्मको अफर भने खासै आएको छैन। नाइ नभन्नुला 4, जात्रा, छक्का पन्जा, छक्का पन्जा 2, मिस्टर झोले लगायतका फिल्म हिट हुँदा पनि वर्षाको चर्चा निकै कम भएको थियो, किनभने यो फिल्ममा उनको भूमिका कमजोर थियो भने उनको त्यो फिल्ममा मल्टी स्टार कलाकार थिए। यसैले वर्षा सोलो नायिकाको रूपमा काम गर्न चाहिरहेकी थिइन्। उनको यो सपना पूरा गरिदिएको छ फिल्म चौका दाउले। यो फिल्ममा उनी सिंगल नायिका हुन् जसको पछाडि 4 जना पुरुष घुमिरहेका हुन्छन्। सोलो नायिकाको रूपमा काम गर्न पाउँदा वर्षा उत्साहित त छिन् नै, तर सँगसँगै आफू नर्भस पनि भएको उनले भनेकी छन्। सोलो नायिकाको रूपमा काम गर्दा दबाव धेरै हुने रहेछ। धेरै स्टार भएको फिल्ममा काम गर्दा दबाव खासै हुँदैन थियो। एक्लै नायिका हुँदा सबैको ध्यान आफैतिर तानिने रहेछ अनि माया पनि पाइने रहेछ भनेर वर्षा राउतले भनेकी छन्। दर्शकवृन्द, त्यस्तै गरी वर्षालाई हरेक फिल्ममा काम गर्दा डर लाग्थ्यो, तर यसमा सोलो नायिका हुँदा झनै बढी नर्भस भएको पनि उनको अनुभव रहेको छ। सोलो नायिकाको रूपमा काम गर्दा फिल्म चलेन भने आफ्नो टाउकोमा बढी थोपरिने भएकाले नर्भस हुनुभएको त होइन भन्ने प्रश्नमा वर्षाले भनेकी छन्, त्यस्तो त होइन, म सधैँ आफ्नो तर्फबाट 100% काम दिने प्रयास गर्छु। चलचित्र मेरो कारणले मात्र चल्ने होइन, दर्शकले मेरो भूमिका मन पराइदिनु भयो भने म खुसी हुन्छु भनेर वर्षाले भनेकी छन्। तर वर्षा राउत यति बेला चौका दाउमा काम गरिरहँदाखेरि आफू अलिकति नर्भस भएको बताएकी छन्, किनकि यो फिल्ममा उनी सोलो नायिकाको रूपमा देखिँदैछिन्। दर्शकवृन्द, अब वर्षा राउतको यो कुरा तपाईँलाई कस्तो लाग्यो र सोलो नायिकाको रूपमा देखिँदा नर्भस हुन आवश्यक छ या छैन त्यो पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र अन्त्यमा हामी तपाईँलाई युट्युबमा भाइरल भएका गायक अशोक दर्जीको बारेमा जानकारी गराउँदैछौँ। अशोक दर्जीको यति बेला दिन फेरिएको छ, उनको लाइफ स्टाइल फेरिएको छ र उनी बिस्तारै अब आफूलाई तङ्ग्राउँदैछन् आर्थिक रूपमा पनि। र अशोक दर्जीलाई यो कुरामा साथ दिएका छन् गायक टङ्क बुढाथोकीले। र अशोक दर्जी सांगीतिक प्रस्तुतिका लागि मलेसिया जाने पनि फाइनल भएको छ। यो उनको पहिलो विदेश यात्रा हुनेछ। दर्शकवृन्द, मलेसियामा रहेका नेपालीहरूको निमन्त्रणा संगीतकार टङ्क बुढाथोकीसँगै उनी जाने भएका हुन्। त्यहाँ जुन 15 देखि 17 सम्मको कार्यक्रममा संगीतकार बुढाथोकी र अशोक दर्जी जान लागेका हुन्। मलेसियापछि दुबई जाने उनीहरूको भनाइ छ। दुबईमा 22 तारिकमा कार्यक्रम रहेको छ। दर्शकवृन्द, धेरै देशबाट प्रस्ताव आइरहेका छन्। अहिलेसम्म मलेसिया र दुबईको सेड्युल फिक्स्ड भएको टङ्क बुढाथोकीले बताएका छन्। दर्जीले गाएको पहिलो गीत यति बेला युट्युबमा निकै लोकप्रिय भइरहेको छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने जुन गीत रहेको छ त्यो गीतलाई दर्शकले अत्याधिक धेरै माया पनि गर्नुभएको छ। गीतले अहिलेसम्म 67 लाख भ्युज पाइसकेको छ भने दर्शकवृन्द 22,000 भन्दा बढी प्रतिक्रिया पनि पाएको छ। र अशोक दर्जीलाई स्टेजमा उतार्नको लागि देशदेखि विदेशका थुप्रै आयोजकहरू लागि पनि परिरहेका छन्। तपाईँलाई जानकारी गराउँ, यो सँगै अशोकको लागि झापामा घर निर्माणको प्रक्रिया पनि अघि बढेको छ। अशोकको परिवारले रोजेको ठाउँमा जग्गा किनेर घर बनाउने काम सुरु भएको छ। संगीतकार टङ्क बुढाथोकीका अनुसार 5 लाख रुपियाँमा जग्गा खरिद गरिएको छ। यो जग्गा दमक नगरपालिका वडा नम्बर 2 मा रहेको छ। दर्शकवृन्द, जग्गा खरिद र घर निर्माणको सिलसिलामा संगीतकार बुढाथोकी आफै पनि यति बेला झापामा छन्। घर निर्माणको लागि अहिलेसम्म 8 लाख रुपियाँ जुटिसकेको र सहयोग आउने क्रम पनि जारी रहेको टङ्क बुढाथोकीको भनाइ छ। र अब अशोक दर्जीको लागि नयाँ घर पनि बन्ने भएको छ र उनी पहिलो पटक विदेश यात्रा स्वरूप मलेसिया पनि जाँदैछन्। एउटा गायक जसले आफ्नो प्रतिभालाई जब चिनाउने मौका पाए दर्शकहरू सामु, त्यसपछि उनको लाइफस्टाइल फेरिएको छ, उनको दिनचर्या फेरिएको छ र उनी विश्वमा रहेका नेपाली माझ निकै नै चर्चित बनेका छन्। यो अशोक दर्जीको लागि र उनको परिवारको लागि पनि निकै खुसीको कुरा हो। दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईँलाई तीनवटा विषयमा कुराकानी गर्यौं। नायिका वर्षा राउतको नर्भस हुनुको कारणबारेमा कुराकानी गर्यौं भने अनमोल केसीले ब्याक टु ब्याक फिल्ममा काम गरेपछि उनलाई पैसाको लागि महँगो पारिश्रमिक पाएपछि काम गरेको भन्ने आरोप लागेको छ, त्यसको पनि उनले खण्डन गरेका छन्। त्यस्तै गरी अशोक दर्जी पहिलो पटक विदेश भ्रमणमा जाने भएका छन् र उनको लागि घर पनि बनिरहेको छ यति बेला। यो विषयमा तपाईँलाई हामीले जानकारी गरायौं। तपाईँलाई पक्कै पनि आजको हिट नेपालको रिपोर्ट मन पर्यो होला। हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।